घर घरमा हाम्रा प्रत्येक आमा समूहहरूले पार्टी पढाएको बेलामा, हाम्रा सन्ततिहरूलाई पार्टीका दर्शनहरू पढाएको बेलामा जुन हाम्रो बाल योगेश्वर चाहिँ विजय मूर्ति गुरुज्यूले एउटा नयाँ पुस्ताहरूलाई पनि धर्म संस्कृतितिर प्रेरित गर्नको लागि जुन मण्डपहरू उपलब्ध गराउनु भएको छ र हाम्रा नयाँ नयाँ सन्ततिहरूले पनि मण्डपमा आएर आफ्ना बाणीहरू, संस्कृतका शास्त्रार्थहरू जसरी पोख्नु भएको छ, यो कुरालाई र यो म्यानेजमेन्ट जसमा चाहिँ हामी साराले के देख्छौँ भन्दाखेरि यहाँ कसैले 5,000 10,000 दिएको मूल्यलाई हामीले कति नै उठायो कति नै खायो भन्नेतिर हिसाब लान्छौँ, तर यहाँ दैनिक भएको खर्च, यहाँको म्यानेजमेन्टमा व्यवस्थापनको लागि भएको खर्च कति खर्च भएको छ होला सोच्नुहोस् त। 5,000 दान दक्षिणा गर्नेलाई पनि उहाँहरूले दसौँ हजार खर्च अर्पेर साथ सम्मान दिनुभएको छ। यहाँ अरू कुरामा कति भएको छ? यो पण्डालमा हामीले घरमा एक दिन ल्यायौँ एउटा सानो पण्डाल भने कति खर्च हुन्छ, त्यतातिर हामी कसैको मन जाँदैन। र एउटा धार्मिक काम स्थापना गऱ्यौँ, यहाँ केही सुरु गऱ्यो भने सबैको आँखा पैसामा जान्छ। त्यसमा चाहिँ हामीले एउटा यो आयोजना गर्न कति दुःख थियो होला, त्यतापट्टि पनि सोच्नुपर्छ। र सबैभन्दा ठुलो कुरा के थियो भन्दा मैले यहाँ आमा समूहहरूलाई अलि धेरैजना हुनुहुन्थ्यो भने भन्न चाहेको कुरा के थियो भने हामी कुनै पनि नेपालीले जहाँ हाम्रो वैदिक सनातनी सभ्यताका दर्शनशास्त्रहरू जुन विश्वमा आजसम्म कुनै पनि देशमा र कुनै पनि यो दर्शन शास्त्रीहरूले नलेखेका गीता, वेद, रामायण, महाभारत जन्माउने मुलुक हाम्रो मुलुक, वेदव्यासको मुलुक हाम्रो मुलुक, गौतम बुद्धको मुलुक हाम्रो मुलुक, लुम्बिनीको देश हाम्रो देश, पशुपतिनाथ हिन्दूहरूका आराध्य देव पशुपतिनाथको देश हाम्रो देश भएको ठाउँमा आज हामीले तिनै गीता, वेद, रामायण, महाभारतहरूलाई घर घरमा र विश्वमा चिनाउने ठाउँमा जहाँ हाम्रो सबै कम्युनिजम पनि त्यहीँ छ, सोसलिजम पनि त्यहीँ छ, समाजवाद पनि त्यहीँ छ, हैन, साम्यवाद पनि त्यहीँ छ। हामीलाई यी दर्शनशास्त्रहरूले जन्मिनुभन्दा अगाडि 3 पुस्ता अगाडिबाट कस्तो सन्तान जन्मिँदैछ तेरो घरमा, तेरो छोरो कस्तो जन्मिन्छ, नाति कस्तो जन्मिन्छ भनेर स्थापना गरेको ज्योतिष शास्त्र स्थापना भएको देश हाम्रो देश मुलुक हेर्नुहोस्। विश्वका नौग्रहहरू, चन्द्र सूर्यका शक्ति र तिनका गतिहरू मापन गर्ने ज्योतिषशास्त्र जन्मिएको देश आज यसलाई नासाले मान्यता दिएर विश्वका विज्ञहरूलाई लगेर त्यहाँ स्थापना गर्छ। तर हामीले घर घरमा यी शास्त्रहरूलाई मासेर विदेशबाट ल्याएका शास्त्रहरू, इङ्ग्लिस भाषामा लेखिदिएका शास्त्रहरू घर घरमा आमा समूहमा, बाबु समूहहरूमा भिडाएर हाम्रा छोराछोरीलाई के सिकायौँ, के पढायौँ भन्ने कुरा आज हामीलाई अलिअलि यो मण्डपबाट साना साना बहिनी नानीहरूले चाहिँ शास्त्रार्थ हामीलाई सिकाएका ज्ञानहरू, उनीहरूको बुद्धि विवेकहरू एउटा संस्कृत शिक्षाले, सुसंस्कृत शुभ कार्यमा संलग्न भएको संस्कृत शिक्षाले कति बौद्धिक बनाउँदो रहेछ भन्ने कुरा आज हामीलाई देख्दाखेरि कतै हाम्रा छोराछोरीलाई विद्यालयमा संस्कृत पढाइनुपर्छ, नैतिक शिक्षा दिनुपर्छ। हामीले घर घरमा पार्टी पालेको कारणले हाम्रा छोराछोरीले पार्टीबाट के सिके? आज देशभर मुलुकभर अपराधै अपराध छ, घर घरमा मुद्दामा व्यक्ति फसाइएको छ, हरेक घरको व्यक्ति अदालतमा धाउनु परेको छ, प्रहरीमा थुनिनु परेको छ। तिनै पार्टी पालेर होइन, हामीले हाम्रा दर्शनशास्त्र सिकाइदिएको भए, नयाँ राजनीतिक दलहरूले यी गीता, वेद, महाभारत, रामायणहरूले दिएका ज्ञान केही न केही दिएको भए हाम्रा सन्ततिहरू पनि यी मण्डपमा बसेर पुराण भन्ने बालिकाहरू जस्ता नैतिक हुन्थे होला, बालबालिकाहरू जस्ता। तर आज उनीहरू किन बुढा गरेर हिँड्ने भए? किन देशको उत्पादकत्व भएन? हिजो भइरहेको एउटा हाम्रो चाहिँ वैदिक सनातन हिन्दू राष्ट्र नेपाल मेटाउँदाखेरि देशले के पायो, कति उपलब्धि पायो, कति सम्पत्ति थप्यो, अर्थतन्त्रमा कति अगाडि बढ्यो भन्ने कुरा घर घरबाट हामीले मापन गरेनौँ, हिसाब निकाल्न सकेनौँ। र घर घरबाट यी सिद्धान्त स्थापना गर्नको लागि यी सिद्धान्तले दिएका दर्शनहरू हाम्रा नयाँ सन्ततिलाई पढाएर विश्व शान्ति, नेपाल शान्ति, नेपाल अर्थतन्त्रमा पनि अगाडि बढ्ने, घर घरको मेलमिलाप गराउन सकेनौँ भने र तिनै पार्टीमा हामी विभक्त भयौँ भने हाम्रा सन्तति छोटो समयमा यो अवस्थामा पुगे भने भावी सन्तति के हुन्छ भनेर हरेक घरको आमा समूहले सिक्नुहोस् भन्न मलाई मन थियो। हामी ती शक्तिशाली विश्वमा कुनै पार्टी नेता हुँदैन। हेर्नुहोस्, हामीले के गर्यौँ, हाम्रो घरको सन्तान, हाम्रो कोखको सन्तानलाई के बनाउने भन्ने कुरा पार्टीलाई निर्धारण गर्न दियौँ। पार्टीले के गर्यो, सधैँ उसको झोले बनाउन चाह्यो। तपाईँहरूले हामीहरूले पालेका पार्टीले कहिले पनि दर्शन, नैतिकवान ज्ञानी शिक्षा कहिले पनि दिएन। उनीहरूले उनीहरूमा मात्रै जय जयकार गर्ने बनायो। तब त हाम्रा छोराछोरी हाम्रा रहेनन्। आज कसैका पनि छोराछोरी विदेशमा मर्ने बेलामा अघि गुरुले धेरै कुरा भन्नुभयो के मर्ने बेलासम्ममा पनि मेरो छोराछोरी यहाँ हुँदैन भने अहिले शक्ति भइन्जेल तपाईँलाई भिडियोमा देख्न पाउँदा हुन्छ, भोलि शक्ति नभएको बेलामा अमेरिका, अस्ट्रेलिया, बेलायत, क्यानाडाबाट।
पैसाका मुठा मुठा समाउँदा अस्पतालमा लगिदिने मान्छे छैन। छेउमा बसेर हामीलाई कोखको सन्तानले एक मुठी पानी प्याउँदैन, क्रिया गर्न आउँछ, के मतलब छ? वहीँ गर्छ क्रिया पनि, त्यसको के मतलब हुन्छ? हामी उठेर पाइला सार्न नसकेको दिनलाई हाम्रो सन्तति हुँदैन, राष्ट्रले पालिदिँदैन भने हामीले घर घरबाट तिम्रो पार्टी सिस्टम हामीलाई चाहिँदैन, हाम्रा छोराछोरी हाम्रा वैदिक सनातनी शास्त्र अनुसारका हुन सकुन्, हाम्रा हुन सकुन् र हाम्रा छोराछोरी यही माटोमा मर्न पाउन् कि मर्ने बेलामा उनको हातबाट हामी माड खान चाहन्छौँ भन्ने हामीले पार्टीसँग विद्रोह गर्न सकेनौँ, यी नेतासँग विद्रोह गर्न सकेनौँ भने हामी नेपाली नेपाली होइनौँ। हामी नेपाली पशुपति र लुम्बिनीका र तिनले दिएका दर्शनका चाहिँ फलोवर होइनौँ भनेर हामीले आत्मसात गर्नुपर्छ। आज हामीले भोगिरहेको परिणाम हाम्रो कमजोरी हो, हाम्रो गल्ती हो है। त्यसमा मलाई हरेक आमा समूहहरूलाई भन्न मन थियो, घर घरमा पार्टी पालेर के पायौँ? यी दर्शनशास्त्र कहाँ गए? यिनले दिएको ज्ञान सिद्धान्तभित्र संसार थियो। अघि पनि मैले भन्दै थिएँ, कोखभित्र हामी आमाको गर्भभित्र हुँदादेखि मृत्यु पर्यन्त कहाँ जान्छौँ भनेर पनि यसले नै सिकाइदिएको छ नि। हामीलाई अरू पार्टी किन चाहिएको थिए, विदेशी दर्शनहरू किन चाहिएको थिए, जबकि हाम्रा दर्शन तिनीहरूले पछ्याएर हिँडिरहेका छन्। 200 वर्ष अगाडि यी दर्शन निकाले, पार्टीका दर्शन निकाले पनि आज उनीहरूले हाम्रो लिएर हिँडेका छन्, तर हामीले हाम्रो मासिरहेका छौँ। त्यसैले घर घरबाट हामी पिता माताहरू सबै भएर कसरी हाम्रो वैदिक सनातनी शिक्षालाई यहाँ संरक्षण गरेर हाम्रा सन्तति हाम्रा पारेर विश्वसम्म यो फैलाउन सक्छौँ। हामी त यो पशुपति र लुम्बिनीका अनुयायी हौँ, हामीले यसको प्रचार विश्वमा गर्नुपर्छ। अरूले गरेका प्रचारलाई हामीले लिएर हिँड्ने होइन, जबकि त्यसले फाइदा गरेका छैन। त्यो कुरा हामीले सिक्नु पर्यो। हाम्रा छोराछोरीलाई पढाउने पहिलो आमा भनेको शिक्षक हो, होइन? पहिलो शिक्षक भनेको आमा हो। त्यसले पहिले हामी घरमा आरती जगाउन सिकाऊ, हामीले तिनीहरूलाई पहिले यो गायत्री मन्त्र सिकाऊ। धर्म संस्कृतिभित्र भएका यी भगवानहरू के हुन्, उनको शक्ति के छ, विश्व जेसुकै भन्नुहोस्, हामी जतिसुकै उडुवा भएर हिँडे पनि तपाईँलाई र हामीलाई अन्तिममा बचाउने भनेको हामी जन्मिँदा लेखेर ल्याएको हुन्छ भने हुन्छ नि ज्योतिष शास्त्रले। माथिका नौ ग्रहहरू, सूर्य, चन्द्र र यो धरतीको जुन हामीलाई प्रत्यक्ष परोक्ष असर छ, त्योभन्दा बाहेक तपाईँको नेताले पनि बचाउँदैन, केहीले पैसाले पनि बचाउँदैन। हुने कुरा त्यही नै हो भने हामी त्यतातिर हाम्रा सन्ततिहरूलाई नयाँ ज्ञान दिउँ न। स्कुलमा हामीले घर घरबाट विद्रोह गरौँ। तपाईँलाई स्कुल र पार्टी नेताले तपाईँलाई चलाउने होइन, तपाईँले समाजले स्कुल बनाउने हो, समाजले नेता पढाउने हो। हाम्रा छोराछोरीले नैतिक शिक्षा पढ्न पाउनुपर्छ। संस्कृत शिक्षाले कति धेरै ज्ञान दिँदो रहेछ। आज संस्कृत सुन्दैखेरि हामीलाई किन शत्रु भएको, यसले जति ज्ञान अरू कुन शिक्षाले दियो भनेर हामीले घर घरबाट आमाहरूले विद्रोह गरेर स्कुलमा मेरा सन्तानले यो पढ्न पाउनु पर्यो, बेसिक नलेज पाउनु पर्यो भनेर हामी यो विद्रोह गरौँ त किन सक्दैनौँ? मैले त्यो भन्न चाहेँ। र अनि अर्को गुरुहरूलाई के भन्न चाहेँ भने अहिले पार्टी नेताहरू जो असक्षम छन्, अशिक्षित छन्, उनीहरूले धर्मले राजनीति गर्न पाउँदैन भन्छन्। तिनकै कुरा नसुनिदिनुहोस्। हजुरहरूले वाचन गर्ने गीता, वेद, रामायण, महाभारत जुन छ त्यो सबै राजनीति हो। यहाँ राम पनि कृष्ण पनि स्टेजमा मण्डपमा बसेर पुराण भनेर आएका पण्डितहरू होइन, उहाँहरू विश्वका सबैभन्दा खतरा राजनीतिज्ञ हो। उहाँहरूले देश र संस्कृति, राज्य र जनता धर्म सङ्कटमा परेको बेलामा उहाँहरूले राज्यलाई र जनतालाई मुक्ति दिनको लागि लडाइँ लडेर आएका योद्धाहरू हो। उहाँहरूको वाचन मण्डपमा बसेर पढेर मात्रै हुँदैन। गुरुहरूले हामी हो राजनीति गर्ने, जसले सच्चा ज्ञान जानेको छ त्यसले घर घरमा पढाउन पाउनुपर्छ। राजनीति हिजो कृष्णले पनि राजनीति गरे हो, रामले पनि राजनीति गरेको हो र उनीहरूलाई अहिले हामीले पढ्दैछौँ भनेर मण्डप मात्रमा होइन, घर घरमा हामीले पढाउन पाउनुपर्छ भने विद्रोह गर्नुपर्छ। गुरुहरूले राजनीति गर्नुपर्छ। असक्षम र अनपढहरूले राजनीति गर्ने अनि गुरुहरूलाई थन्क्याउन मण्डपमा राखिरहने, तैँले राजनीति बोल्न पाउँदैनस् भन्ने, उहाँहरूले पढाएका शास्त्रहरू सबै राजनीतिका हुने अनि हामीले मानिदिने गर्नु हुँदैन कदापि। गुरुहरूले यत्रो वैदिक सनातनी सभ्यता इस्टाब्लिस भएको देशका गुरुहरू हुनुहुन्छ, हजुरहरूले राजनीति गर्नुपर्छ, अगाडि आउनुपर्छ, हजुरहरूले कृष्णको रूप लिनुपर्छ, हामीलाई अर्जुन बनाउनुपर्छ, हामी अगाडि बढ्न तयार छौँ। तर देश र धर्म संस्कृति यस्तो सङ्कटमा पुगेको बेलामा मण्डपमा बसेर पुराण मात्रै भनेर हुनेवाला छैन। तपाईँहरू योद्धा भएर अगाडि बढ्नुपर्छ। महाभारत र रामायणले जे सिकाएको छ त्यो देशमा स्थापित गरिदिनु भएन भने हाम्रो देश विश्वको एकमात्र वैदिक सनातन हिन्दू राष्ट्र नेपाल थियो, त्यसलाई गिनिज बुकबाट हटाएर हामी नेपालीले के पायौँ? एउटा परिचय थियो नि। विश्वका हिन्दू पर्यटकहरू अहिले जो जति हिन्दूको सङ्ख्या बढ्दैछ विश्वमा, उनीहरू ढोग्न आउने भूमि थियो हाम्रो। आज हामीले हाम्रो पहिचान मेटाएर के पाएका छौँ? हामीलाई राजनीति दलहरूले त्यता लाँदैछन्। घर घरमा हामीले वैदिक सनातनी शिक्षा दिन पाउनुपर्छ। यसको लागि आमा समूहहरू जाग्नुपर्छ। गुरुहरूले एउटा कृष्णको रूपमा चाहिँ यसरीका आदेश दिनुपर्छ र अगाडि बढ्नुपर्छ भन्ने मेरा यिनै भनाइहरू राख्दै मलाई धेरैभन्दा धेरै ठुलो समूहमा यो कुरा गर्न मन थियो। कहिलेसम्म हामी पार्टी पाल्छौँ आमाहरू? हामीले भोलि नयाँ रूप आउने बित्तिकै नयाँ पार्टी खोलेर राम्रो रूप को नेता आयो भने अब त्यसलाई हेरौँ भन्न थाल्छौँ। तर हाम्रा सन्तति कहाँ गए, हाम्रो सभ्यता कहाँ गयो? अहिलेको पार्टी सिस्टमले हाम्रो धर्म संस्कृति सभ्यता सबै लोप भएर गएको हेरेनौँ हामीले कहिल्यै पनि। नयाँ रूप नयाँ भाषण सुनिदिउँ। यो कुरामा बिल्कुल हामीले चाहिँ एकदम क्षमा प्रार्थी हुँदै मातृभूमिसँग आफ्नो माटो मरेपछि केही पाइँदैन। विदेशमा छोराछोरी पढाउँदाखेरि एउटा कुरा सुन्नुहोस् है, आज तपाईँ हामी यति गौरव गर्छौँ नि, मेरो छोरो अस्ट्रेलियाको भिजा लाग्यो फेसबुकमा हाल्छौँ, अमेरिका गयो फेसबुकमा हाल्छौँ, मेरो बुढेसकालको सहारा टुट्यो, त्यो बेलामा हामी सोच्दैनौँ। तर जब तपाईँ जन्मेको तपाईँको सालनाल गाडेको माटोले तपाईँको छोराछोरीलाई संरक्षण दिन सकेको छैन भने विदेशी भूमिले उसलाई आवश्यकता परेको बेला तपाईँको छोराछोरीको श्रम शोषण गरेको, गाह्रो परेको बेला छोराछोरी राखिदिन्छ। हिजो कोरोना भएको बेला नेपाली घर आउन नपाएर कति आतङ्क मचिएको थियो। अन्तिममा खोज्ने मातृभूमि हो। मातृभूमिको माटो गुमाएर, मातृभूमिको अस्तित्व गुमाएर मेरो छोरा अमेरिका र अस्ट्रेलियाले पालिदिन्छ भनेर कदापि हामी भुलभुलैयामा खुसी नबनाऊ। त्यहाँ हुने बराबरको आम्दानी नेपालभित्र बनाउन सक्यौँ भने हाम्रा छोराछोरी साथमा बस्छन् नि, भेट्न पाइन्छ नि, पैसा नै ठुलो होइन नि। त्यो पैसा यहीँ कमाउने भूमि आफ्नोमा पार्नुपर्छ, आफ्नो माटो बलियो बनाउनुपर्छ। अरू भूमिसँग भर परेर मेरो छोरो चाहिँ अमेरिकामा छ ठुलो देखियो भनेर छिमेकीलाई होच्याउने डाउन गर्ने कदापि नगरौँ। बुढेसकाल हाम्रो एकदमै संवेदनशील छ, कसैले हेर्नेवाला छैन। त्यसैले यो सन्देश घर घरबाट दिनको लागि हामीलाई साथ दिनुहोस्, तर सत्य कुरा गर्नेलाई यहाँ कसैले साथ पाइँदैन। हामीलाई एनी टाइम 24 घन्टा पक्राउ पुर्जी बनाएर राख्छन् यी दलालहरूले, अनि हामी थुनिराख्नुपर्छ। राष्ट्र र मातृभूमिको लागि बोल्न पाइँदैन। त्यसैले अब हामीले यो गर्नुपर्छ। हामी मर्न चाहन्छौँ, कतिपटक थुन्छन् थुनुन्, गोली नै हान्छन् भने पनि मलाई जन्मिँदा यहाँ त्यही लेखेको छ भनेर हामी अगाडि बढ्नुपर्छ। मर्न डराउनु हुँदैन, किन भन्दा हाम्रो मृत्यु बोलेर मात्रै मर्ने हुँदैन, लडेर मर्ने हुँदैन। कहिले सर्पले टोकेर मरिन्छ, कहिले गाडीबाट पल्टेर मरिन्छ नि। मृत्यु लेखिसकेको छ, त्यसको लागि डराउनु हुँदैन है। मैले यति नै भन्न चाहेँ। भोलि हामी सबैले मातृभूमि रक्षार्थ जुट्नुपर्छ। हस्, नमस्कार, धन्यवाद।